अहिले नेपालमा सबैभन्दा बढी चर्चाको विषय हो नेपाल आइडल। चिया पसलमा होस् या चोकमा, जताततै बहसको विषय बनेको छ। को बन्ला त नेपालको पहिलो नेपाल आइडल? अहिले नेपाल आइडलको मञ्चमा टप 5 कन्टेस्टेन्टको महासंग्राम चलिरहेको छ। टप 5मा अहिले प्रताप दास, सुजाता पाण्डे, सागर आले, बुद्ध लामा र निशान भट्टराई रहेका छन्। यी मध्ये निशान भट्टराई, सुजाता पाण्डे, सागर आले र प्रताप दास बटम 3मा परिसकेका छन्। तर बुद्ध लामा अहिलेसम्म बटम 3मा परेका छैनन्। यसर्थ अहिले जताततै बुद्ध लामा नै नेपाल आइडल बन्लान् कि भन्ने धेरैको अनुमान छ। ज्योतिषीको भविष्यवाणीदेखि लिएर इन्टरनेटमा धेरैले बुद्ध लामा नेपाल आइडल बन्छन् भन्दै बुद्धका सपोर्टरहरूले तर्क पेश गर्दै आएका छन्। यता प्रतिभा र क्षमताको हिसाबले निशान भट्टराई नेपालको पहिलो नेपाल आइडल बन्नुपर्छ भन्ने जमात अत्यधिक रहेको पाइन्छ। तर निशान भट्टराईलाई भोट कम्ती भइरहेको छ। कारण अहिले निशानको गृहनगर बाढीको चपेटामा पिल्सिएको छ। तर अन्तिम चरणमा निशानलाई नै नेपाल आइडल बनाउनुपर्छ भनेर निशानका सपोर्टरहरू लागि पर्ने देखिन्छ। किनकि बुद्ध लामा भन्दा धेरै राम्रो गाउन सक्ने र नेपाल आइडलको शान बचाउन सक्ने एकमात्र निशान भट्टराई हुन् भन्ने कुरा जनताले बुझेका छन्। हुन त बुद्ध अहिलेसम्म डेन्जर जोनमा नपरेका कारण नेपाल आइडल बन्छन् भन्ने धेरैको अनुमान हो। तर डेन्जर जोनमा नपर्नु नै नेपाल आइडल हुनु होइन। बारम्बार बटम 3मा परेका प्रताप दास पछिल्लो एपिसोडमा सेफ जोनमा थिए, तर त्यही हप्ता प्रताप आउट हुन्छन् भन्ने धेरैको अनुमान थियो, तर त्यसो भएन। निशानको देश विदेशमा अत्यधिक फ्यानहरू रहेका छन्। जजहरूको मन पनि सबैभन्दा बढी निशानले नै जितेका छन् भन्दा फरक पर्दैन, किनकि उनको हरेक प्रस्तुतिमा स्ट्यान्डिङ ओभेसन पाउँदै आएका एकमात्र कन्टेस्टेन्ट हुन्। यसर्थ उनले नै नेपाल आइडलको ताज डिजर्भ गर्छन् भन्ने प्रतिभाको कदर र क्षमता बुझ्ने मान्छेको बुझाइ छ। अझै बढी सूचना, मनोरञ्जन र समाचारका लागि एमएमएस एन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।